अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला, तपाईँहरूले नै लेख्ने हो।
मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याउँदै पत्याएको छैन, सायद उसले हेर्छ होला आज होइन। सबैलाई धन्यवाद।
र त्यहाँ चाहिँ नि विशेष व्यक्तिहरूको बोलीको आवश्यकता छ, मेरो बोलीको आवश्यकता थिएन। यदि तपाईँले बुझ्नुहुन्छ। Thank you.
For the wonderful track. Visual sir, thank you so much for Shanti sir, thank you very much. Ishan Dai, you make it possible everything. Thank you so much. अनि त्यसपछि अरू कुरा चाहिँ प्रशान्त भोकल डान्सर राखेर गाउने चाहना पहिलेदेखि थियो, गुरुबाले गर्नुभएपछि झन् बढाएको त्यो कुरा हो। Thank you so much.
जति राम्री मान्छे त्यति नै राम्रो काम गर्ने मेरुना मगर र गजब जोडी देखिया छ, काम पनि त्यति नै राम्रो देखिया छ। अल the best र आफ्ना कुरा अब।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रड्युसर, डिरेक्टर दाई, साम्तेन दाई, अमृत दाई, त्यस्तै सिनेमाटोग्राफर सुसन दाई र मेरो को एक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाइले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर केही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला, तपाईँहरूले नै लेख्ने हो। अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस्, के लेख्नुहुन्छ म खुसी खुसी पढ्छु। Thank you.
कसलाई? शान्तिजीलाई।
के बोल्नै नबोल्ने बोल्ने भन्ने दिन्छ। Thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तिनजना खुम्बाबाट हुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तिनजना खुम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो होला। अहिले त मलाई पनि लाग्यो, काम गर्ने बेला एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो मुस्ताङको चाहिँ बाटोहरू जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द। तर त्यति दुःखमा नसुती नसुती पनि त्यति राम्रो देखेर गइरहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ। Thank you. यो अलिकति श्रेय सुशान्तलाई र सुशीलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला र सापकोटा हो। भोलाको सर्ट लिन सुशीले भनेको म दौडेर गएर हेर्न गइहाल्थेँ, सिलिकी सिलिकी पार गरेर बसेँ। म यति उसको सर्ट मात्र हेरेर बस्थेँ होइन, सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखेको। Thank you so much. सोमा आएर भनेर अस्तिको सोमा भन्नु यहाँ दिनु त्यहाँ कुरा के छ भनेदेखि एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष र विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ नि विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन। यदि तपाईँले बुझ्नुहुन्छ। Thank you.
अनि अहिले अब चचौहीको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको धेरै कुरा नगरौँ, मुभीको अझै टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने प्लिज गो अहेड।
र विशेष गरी यो चचौही चलचित्रमा म यस चलचित्रका प्रोड्युसर हाम्रो अमृतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन मलाई यो अपर्च्युनिटी दिनुभयो यो गीतको लागि, बहुत लामो छलफलपछि यो गीत निर्माण भएको थियो। त्यसपछि साम्तेन दाईको निर्देशन, आर्यन दाईले खेल्ने, मरिनाजी लगायत भोला दाईले यति राम्रो नाच्नु भएको थियो। यो टिममा काम गर्न पाउनु मेरो लागि अहोभाग्य हो र अत्यन्तै गौरवान्वित महसुस गरेको छु। आर्यन दाईलाई मेरो गीतमा नचाउने सोख अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको हो। कोसिस गर्दा गर्दा यसपालि च्याफे बल्झेको छ। त्यसकारण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले यो गीतमा धेरै राम्रो अभिनय गरिदिनु भएको छ, मरिनाजीले लगायत सबैजनाले राम्रो अभिनय गरिदिनु भएको छ। अब गीत कस्तो छ के छ भन्ने कुरा त अब यहाँहरूले पनि हेरिसक्नुभयो। अब दर्शक श्रोताहरूको बिचमा जान बाँकी नै छ। दुई चार दिन पनि लाग्दैन, 24 घन्टामै सबै टुङ्गो लागिसक्छ। अहिले त त्यति लामो समय पनि कुर्नु पर्दैन। यहाँहरू सबैको शुभेच्छा, शुभाशिष, शुभ आशीर्वाद मिलिरहोस्। अवश्य पनि दर्शक श्रोताले मन पराउनुहुनेछ भन्दै चचौही टिमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you Rajan, all the best. अब मेरो
गीतमा सबभन्दा राम्रो त बाल नै हो, सिल्की सिल्की बाल नै होइन। बाल फहराउन मुस्ताङ पुग्नु पऱ्यो सर, मुस्ताङको हावामा फहराउँ होइन। मलाई चाहिँ ओभरअलमा त्यो सबै राम्रो लागेको छ होइन, दृश्याङ्कनदेखि लिएर सम्पूर्ण चिजहरू राम्रो लागेको छ। अब त्यो आफ्नो हेराइको आफ्नो पर्सेप्सनको कुरा हो, सायद सबैलाई आफ्नो ढङ्गबाट आफ्नो अनुभवबाट राम्रै लाग्यो होला। कोरियोग्राफीको बारेमा मलाई भन्दा नि उहाँलाई सोध्नु पर्ला।
दाइ नमस्कार। होइन, के अरे जहाँ पनि त्यही कुरा बजाउनुपर्छ जस्तो लाग्दैन, सिम्बोलाइज भए पुग्छ भनेर गरेको खास चाहिँ सिम्बोलाइजलाई पनि मेन फोकस हुन्छ नि त। अनि कोरियोग्राफीमा जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। हामीले हिन्दी फिल्म हेर्दा पनि सबैले कसैले कमेन्ट गरिदिनु हुन्न, होइन, गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन। त्यो एउटा कोरियोग्राफीको पार्टै हो। अनि अर्को कुरा चाहिँ सिल्की सिल्की बाल चाहिँ मुस्ताङमा किन गरेको भन्दाखेरि चाहिँ गीतको सिक्के चाहिँ त्यहीँबाट उठ्छ, केटीलाई देख्ने हो त्यहीँनिर सिन वाइज पनि त्यहीँबाट त्यहीँ उठ्छ। Thank you.
मुख्य कुरा चाहिँ एउटा कुरा आजबाट म ढुक्क हुन्छु होला, मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याउँदै पत्याएको छैन, सायद मैले हेर्छु होला आज होइन। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। भोलाजीले रमाइलोसँग गम्भीर कुरा गर्नुभयो। उहाँको ससुराको छोरीले अब पत्याउनु भयो होइन, पहिला त हचुवाको घरमा रहेछ, अब आज बेलुकाबाट उहाँले अलि मिठो पाउनुहुनेछ, खाना पनि आरामसँग घरमा सुत्न पनि पाउनुहुने भएको छ र कहीँ कतै जाँदाखेरि धेरै टेन्सन नहुने भयो। हस्, एकचोटि जोरदार ताली भोलाजीको लागि। हस्, म यता।
सबैजनालाई thank you. यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जोनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी मोडमै छ। Thank you very much. तपाईँहरू यहाँ आइदिनु भयो। गीत यहाँ अघिदेखि सायद युट्युबमा पनि भयो, युट्युबमा पनि भइसक्यो। सो सबैको माया पाउने, किनभने मेरो मुभिजमा नर्मली गीतहरू डान्सेसहरू हुन्न, सो यसमा छ र अब यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर पाराले आशा राखेको छु। मेरो प्रड्युसर अमृत भाइ, आर्यन, मिरुना, भोला, शिशिर भाइ, मेरो सङ्गीतकार साथीहरू, सबैलाई म एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। मेरो एकदम कतिवटा स्वभावलाई हाँसी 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 यसरी नै हाँसी हाँसी हाँस सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much, thank you very much.
All the best शान्तिलाई। यो आर्यन किन हाँसेको सबैलाई बुझ्न मन लागेको छ।
अनि यो साबुन दाइले अलिक भित्री कुरा गर्नुभएको अनि होइन, धेरै हामी सबैजनाको एकअर्काको धेरै तन्किने कुराहरू, एकअर्कालाई झेलो रमाइलो गर्दै सुटिङ यहाँसम्म पुग्यो। गीत राम्रो बनेको छ। Thank you so much.
Thank you. हाल्छ हाल्छ, हालिसक्यो। अनि योभन्दा अघिको प्रड्युसरहरूले पनि हालिसकेको छ, भन्दैन होला, हालिसकेको छ है। कस्तो हुन्छ भन्दाखेरि हरेक मुभीको रिलिज ठाउँ, जनर, हरेक जनरको आधारमा अडियन्सेसहरू हुन्छ। तपाईँको रिजन, जस्तो मैले बनाउने मुभिजहरू भनेर त्यो एज सच त्यसरी डाइरेक्ट भन्नु मिल्दैन। मैले बनाउने भनेको जनर्सहरू र योपालि मैले कमेडी जनर बनाएँ। सधैँ मैले सस्पेन्स बनाउँथेँ, साइकोलोजिकल बनाउँथेँ या के एउटा एक्सपेरिमेन्टल केही बनाउँथेँ, त्यो सबै जनर्सहरू यो एकदम बुझ्नु जरुरी छ। यो जनरहरूभित्रकै यो कमेडी हो। सो मैले एउटा योपालि कमेडी बनाएको छु। अभियसली मान्छेहरू हाँस्छ, हाँस्ने मुभी हो। अनि यो मुस्ताङमै होल स्टोरी नै मुस्ताङको, त्यसले गरेर मुस्ताङमा सुट भएको। अब अर्को गीत चाहिँ फेरि अर्कै ठाउँमा। Thank you Manoj, thank you everyone, thank you.
गीतको विषयमा भन्नुपर्दाखेरि यो गीत चाहिँ हाम्रो राजन राज सर र मैले, फेरि राजन राज सर भने चाहिँ एकदम खतरनाक सङ्गीतकार हो। किन यस अर्थमा कि अरू अरू प्रड्युसरले चाहिँ उहाँलाई गीतको जिम्मा लगाइसकेपछि आनन्दले बस्नु पाउँछ, तर उहाँ चाहिँ यस्तो सङ्गीतकार हो, उहाँ मलाई बस्नै दिनुहुन्न। गीतको प्रोजेक्ट भनेदेखि आउनुहोस् यहाँ गीत लेख्नु पऱ्यो भएन, तपाईँले मैले बसेर लेख्नु पऱ्यो, यो गीत जस्तो पाए बनाएर हुँदैन, जस्तो पाए त्यस्तो बनाएर हुँदैन भनेर मलाई बसिखान नदिएर घरमा बोलाइ बोलाइ यतिको गीत बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जब सुटिङको कुरा गर्नु पर्दाखेरि हाम्रो सिनेमाटोग्राफर साहब सुशान्त यति राम्रो खिचिदिनु भएको छ, धेरै धेरै धन्यवाद। शिशिर भाइ कोरियोग्राफी